एउटा किताब तपाईँले खाजा खर्च बचाएर होइन, बस भाडा बचाएर विद्यार्थी कालमा मरिमरि नपुगी नपुगी डिस्काउन्ट दिनु न, अझै दिनु न भनी भनी बार्गेन गरी गरी किनेको किताब हुन्छ क्या। कमसेकम मसँग चाहिँ त्यो हदसम्मका अनुभवहरू छन्। मसँग पैसै नहुँदाखेरि ल आज खान्न म के पनि, आज म किताब किन्छु भनेर त्यो बेलादेखिका किनेका किताबहरू मसँग छन्। त्यो एउटा किताब मैले कुन पसलमा कहाँ किनेँ, कसरी किनेँ, कति डिस्काउन्ट पाएँ, सबैमा त नआउला, तर एकदमै अप्ठ्यारा स्थितिहरूमा किनेका किताबमा आउँछन् है। त्यो भएकोले यो किताब जल्नुसँगको चाहिँ सेन्टिमेन्टलाई चाहिँ म एकदमै बुझ्छु, त्यो पीडालाई पनि होइन। मलाई अहिले पनि कस्तो हुन्छ भने मेरो अनुभव एउटा सानो मैले सेयर गरिहालेँ। कोही साथीले चाहिँ नि मेरो किताब लग्यो, 500 रुपियाँ किताब लग्यो, फिर्ता ल्याएन। म उसलाई 1000 रुपियाँको खाजा खुवाउनलाई मलाई लोभ लाग्दैन, 2000 रुपियाँ उसलाई खाजा कफी खुवाउन लोभ लाग्दैन, तर 500 रुपियाँको किताब फिर्ता गरेन भने मलाई त्यो चाहिँ लोभ लाग्छ। फेरि किताबसँगको त्यो सेन्टिमेन्ट छ क्या मेरो। 2000 रुपियाँ उसको लागि, 500को किताबको लागि 2000 रुपियाँ मलाई फाल्नलाई त्यस्तो अप्ठ्यारो पर्दैन होइन। किनभने त्यो किताब मैले फेरि कहाँ गएर किन्ने, मसँग त्यो किन्ने ऊर्जा हुँदैन, जाँगर हुँदैन। कतिपय किताबहरू मैले एकचोटि पढेर राखेको हुन्छु अनि कसैले लगिदिन्छ है, फिर्ता आउँदैन। फिर्ता त गर्ने त भनिराख्नु पर्ने चिज होइन होइन। पहिला पहिला भनिन्थ्यो, छुच्चो पनि भनिन्थ्यो, पछि भएपछि छोडियो त्यो कुराहरू। अनि त्यो किताब फिर्ता नआइसके पछाडि मलाई त्यो एकदम थटपटी हुन्छ। त्यो किताब म किन्दिनँ कि फेरि, त्यही पढिसकेका किताब त हो नि भन्छु, वास्तव व्यवस्था गर्छु, अरू किताबतिर मुभ अन पनि भइरहेको हुन्छु, तर मेरो त्यो सङ्ग्रह गर्न योग्य किताब भइरहेको हुन्छ कि कहिलेकाहीँ। केही किताबहरू त किन्छु पनि, रिपिट गरेर किन्छु पनि। जस्तो सानो सानो किताबहरू हुन्छ कि मुना मदन होइन, अनि त्यस पछाडि घुम्ने मेचमाथि अन्धो मान्छे, आमाको सपना टाइपका किताबहरू एकदमै पातलो हुन्छ। त्यो कतिवटा किनिसक्यो, दर्जनवटा किनिसक्यो होला कि,
कतै देख्ने बेलामा लिइरहनु, फेरि रिफ्रेस गरौँ न आफ्नो मेमोरीलाई भन्ने।
भन्ने भइहाल्छ।
Vyas Media Network.